गुड मर्निङ सबैजनालाई, भेरी भेरी गुड मर्निङ। आएर म चाहिँ विसर्जन गर्नु गएर चाहिँ जस्ट भिडियोलाई सुरु गरेँ। आज चाहिँ दसहराको दिन साथीहरू, Happy Dasara each and every one। र अहिले भने चाहिँ म बिहानै मैला फ्याँक्नु जाँदैछु। भाउजू चाहिँ किचनमा चाहिँ आज यहाँ समथिङ के बनाउनु हुँदैछ। आमा यहाँ चाहिँ, आमा गुड मर्निङ। अहिले भेटौँ ल, म गएको। केटाकेटीहरू कोही उठेको छैन घरमा, केटाकेटीहरू पुरा छ हो। अहिले तिनजना छ केटाकेटी, बासिन्दाहरू पुरा छ आज, अनगन्ती छ। यहाँ पनि छ चिङ्नाहरू फेरि पसेछ आमा। ए आमाको सानो बेसी चल्ला छ र त, हेर्नु न साथीहरू, दुइटा छ। अलराइट, स्टे ट्युन, हेर्दै गर्नु होला गाइजहरू। गाइजहरू भने पूर्वबाट घाम झुल्किसकिसकेको छ। मैले भने पनि झाडु मारेर सकिसकेको छ। यसरी खडा खडा गरेर मैले आज चाहिँ भाउजूको पैँचो चलाएँ एकछिन, किनभने मेरो छप्परमा छ कि गाइजहरू। चप्पल हेर्नु न, हाम्रो घरमा कम्ती बेसी छैन, बचेराहरू छ पुरा बेसी। अन्त यहाँ राख्छु ल भाउजू। त्यहाँदेखिको म चाहिँ माथि ल्याउनु जानु अल्छी लाग्यो कि, पुरा जाँगर रहेछ कि म, अन्त म ल्याउनु गइनँ माथि छप्परमा। अनि भने अब गाइजहरू, अब भनेको कि हेर्नु न, लिच, लिच, इङ्ग्लिसमा लिच भन्छ। यो ढाडिएर बसेको रहेछ आधी कसको खुन खाएर। हेर्नुहोस् नत्र भने यो सानो हो, यो यत्रो छैन, यो चाहिँ अझै फुल हुन्छ कि। तर भने यसलाई नजिस्काएर अब भने फुलमा पानी हाल्ने सर। गाइजहरू भने अहिले चाहिँ म फुलमा पानी हालिसकेँ, यताउता गरिसकेँ हो। अब चाहिँ म प्लास्टिकले किन गोबर ल्याउनु जाँदैछु। भाउजू, ह्याप्पी दसरा। सेमनाना, ह्याप्पी दसरा। अहिले चाहिँ भने म हाम्रो गाउँदेखिको तेर्सो लाग्दैछु। हेलो मनोज दा, उहाँ चाहिँ मेरो प्यारो प्यारो छोरा। एकछिन, म त अघि दुई खेप भइसकिसक्यो। कता?
म उयो लुगा सुकाउनु जाँदै।
ए, ल, ल, मैले बुहारी त भेटिसकेको अघि नै हो। अब भने चाहिँ म छोराहरूको घरबाट तर्फबाट उता गएँ। मेरो चाहिँ वान एन्ड ओन्ली पापाको वान अफ the अब किङसिप भनौँ है, मेरो एउटै मात्रै छ यो घर हो, अरू कोही पनि छैन शाखा सन्तानहरू हो, सबै खसेर यताउता भएर सकेको हो। अन्तखेरि चाहिँ यहाँनिर छ हो। अहिले भरे मेरोमा टिका लगाउनु आउँछ आमाकोमा, आमाकोमा कहिले पनि नबिराइकन आउने चाहिँ मनोज दा हो। मनोज दा, म चाहिँ पहिला सानोदेखिको यहीँ बसेको, त्यही कारणले गर्दा मनोज दा भन्छ। खासमा चाहिँ मेरो छोरा हो है, मेरो नानाको छोरा हो। नानाहरू बित्नु भइसकिसक्यो अलरेडी गाइजहरू। सो भने चाहिँ म डरलाग्दो ब्रिजबाट जाँदैछु, अगाडिबाट काका आउनु हुँदैछ। ह्याप्पी दसरा काका। काका हाम्रो सेम नानाको फादर अनि हाम्रो प्यारो प्यारो भेना माथि हुनुहुन्छ हो। म चाहिँ गोबर माग्नु गएको प्लास्टिकमा, अन्त चाहिँ म फुल काट्नु गएको मेरो बारीमा। फुल चाहिँ बारीमा छ अरे कि, गोबर चाहिँ गाई छैन नि त गाइजहरू कि, अन्त म ल्याउनु गएको। हेर्दै गरौँ न गाइजहरू, एकछिनै गोबर टिपिहाल्छु। भेना, ह्याप्पी दसरा।
ह्याप्पी दसैँ, happy, happy, happy.
म त गोबर माग्न आएको नि।
गोबर त कति लाने हो, एक बोरा चाहिँ रहेछ।
बिचरा। ए, अब उयसको लागि चाहिँ लगिरहेको छु पूजा गर्नलाई हो। अन्त चाहिँ
बोरामा लगाएर आएको चाहिँ बोरा यहाँ।
ए, हुन्छ, हुन्छ। त्यो गोबर पनि भेनाले हालिदियो, मैले त छुनु पनि परेन हो साथीहरू। गोरी भन्छौँ यहाँ, गोरी। यहाँनिर गोरुको गोरी, गोरीको बाछी हो, दुईजनै छ गुड गर्लहरू। अन्त भेना पनि लानु हुने रे, भेना आउनु हुँदैछ, आउनु ल भेना। म गएको, फुल काट्नु जान्छु तल अब चाहिँ। हुन्छ भेना, अलिकति कलासम्म मात्रै हो। हुन्छ, म अहिले विचार गर्छु नि भेना। हुन्छ, आउनु ल। यो चाहिँ भेनाले सिँढीहरू बनाउनु भएको हो। भेना त A1 हो नि, मिस्त्री हो, सबै गर्नुहुन्छ। अन्तखेरि चाहिँ यो पुल चाहिँ जान आँटेको छ, यसलाई चाहिँ कन्स्ट्रक्ट हुँदैछ। मेरो घरबाट देखाएको थिएँ नि गाइजहरू, सो यही हो गाइजहरू हो। हेर्दै गरौँ अब म गोबरको साथमा। गाइजहरू भने तलबाट हाम्रो बारीबाट लोटामा हाल्ने फुल लिइकन आएको मैले हो। सबै क्रेडिट चाहिँ आमालाई जान्छ, आमाले रोपिदिनु भएको फुलेको हो। गोबर त पर भेनाकोबाट लिएर आइसकेको थिएँ गाइजहरू। अहिले चाहिँ म उकालोतर्फ जाँदैछु। गाउँ मेरो उता छ। यो चाहिँ गाउँ होइन, यो जेनेरेटरहरू राख्छ हो गाइजहरू। अनि म जाँदैछु उकालो टुक्लुक टुक्लुक, हेर्दै गरौँ ल गाइजहरू। गाइजहरू भने किचनमा चाहिँ आज पनिर पाक्दैछ गाइजहरू, र आज साग छ सानो छोटो छोटो, यो चाहिँ सुङग्रेङ्समा खानुको लागि साथीहरू हो। यहाँनिर रेडी छ, दिदीले बनाउँदैछ, यहाँ छ। अन्त यहाँनिर पनि छ, यहाँनिर चाहिँ दाल छ हो गाइजहरू।
तर यो चाहिँ
र अब भने चाहिँ म चाहिँ जाने माथि लुगा फेर्छु हो। पहिला सुरु दिदीले मलाई चाहिँ लुगा फेर्नु भनिहाल्यो, अब म चाहिँ लुगा फेर्छु, पालै पिलो हुन्छ नि त, त्यसो गरेर चाहिँ हो। लुगा फेरेर दिदीको पालो आउँछ गाइजहरू। स्टे ट्युन गाइजहरू। भने आजको दशमीको सुरुवात भइसकिसकेको छ हो। आमाले चाहिँ दादा अनि भाउजूबाट सुरु गर्नुहुँदैछ र आमाले पूजा सुरु गरिसक्नु भइसकिसक्यो। सो गाइजहरू स्टे ट्युन, हेर्दै गरौँ है। त फ्यामिलीबाटै सुरु हुन्छ, सो त्यही कारणले गर्दाखेरि सुरु भइसकेको छ। आजको यस्तो छ, भाइ बहिनीहरू त्यतातिर छ हो। स्टे ट्युन गाइजहरू।
दिदी बहिनीको होइन।
राइट गाइजहरू, भने अहिले चाहिँ हामी घरमा सक्यो। अन्तखेरि चाहिँ काकाकोमा जानु पर्थ्यो, हाम्रो चाहिँ रुलै छ नि त काकाकोमा, त्यहाँदेखि माथि माथि। तर अहिले काका नभएको कारणले गर्दाखेरि चाहिँ हामी माथि जाँदैछ गाइजहरू हो। अन्तखेरि चाहिँ दिदी र म जाँदैछ हो। स्टे ट्युन। यहाँनिर चाहिँ ढोकढाकी सुरु हुँदैछ है, हामीभन्दा अगाडि यस्तो छ। राजु भाइ हो, उहाँ चाहिँ मेरो प्यारो प्यारो भेना।
साथीहरू, हामी चाहिँ दादा घर आइपुग्यौँ। ल औ हेर न, टर्चले त कस्तो देख्दो रहेछ नि।
भेना यस्तो गरिदिनु,
ल कस्तो देखेको, अलिक राम्रो देखाउँ न हौ।
मेरो भेना। उता मेरो दादा, नाना यहाँ आउनुहुन्छ मेरो नाना, हात हल्लाइदिनु नि।
हामी सबै सँगै आइपुग्यौँ हो। ऊ पनि यहीँ रहेछ, राजु पनि यहीँ छ हो। राजु त हेर्न, हेर्न हेर्न ओइ।
अलराइट गाइजहरू, भने अब चाहिँ सुरु भयो
अब मेरो बहिनीहरूले यसो टिका लगाइदिनु पर्यो। थुप्रो सालमा यसपालि भेटघाट भयो, बाँचेको थियो र के गर्नु।
त्यही त है। हट बाँच्छ नि हौ, अन्त कस्तो खालको भन्नुभयो।
अन्त हामी मरिगएको भए त कहाँ हो, अन्त अर्को साल पनि यस्तो लगाउनु पाऊँ।
है।
पराएर बिचरा बाहिर अर्काको घरमा।
अलराइट गाइजहरू, भने अहिले चाहिँ माइजूको घरमा आइसकिसकेको छ हामी।
राख्छु अनि सानोले यदि भिडियो पायो भने धेरै माया सानो।
अनि उहाँ चाहिँ हाम्रो माइजू, अन्त दिदी अनि म यहाँनिर हामी चाहिँ तिन घर छ र आज चाहिँ यहाँ सेकेन्ड घर फर्स्टमा आएको छ हो।
हाम्रो माइजू यताबाट कस्तो देखिने रहेछ नि त।
अनि अब टिका सिका लगाउने है गाइजहरू, स्टे ट्युन, हेर्दै गर्नु होला। राइट गाइजहरू, भने माइजूकोमा सक्दा नसक्दाखेरि चाहिँ पानीको बर्सात सुरु भइसकिसकेको छ गाइजहरू। र अब भने हामी दुई दिदी बहिनी पानी अल्झाएको छ। यहाँ चाहिँ हाम्रो काका छ गाइजहरू।
मुढीले ठेलेर खालि उतार्नु परिजान्छु।
सधैँ चाहिँ हामी यहाँनिर चाहिँ खासमा चाहिँ फर्स्टमा आउँथ्यो कि, आज चाहिँ काकाहरू पर चाहिँ किन आएको कारणले गर्दाखेरि चाहिँ गाइजहरू हामी अब अन्तिम पऱ्यो।
अन्त चाहिँ यसरी हाम्रो तर काकाको नियममा चाहिँ अलवेज हुनेछ हो। सधैँ चाहिँ फर्स्ट हुन्थ्यो, आज चाहिँ काका माथि उता गएर चाहिँ हामीहरू यसपालि चाहिँ नत्र चाहिँ हामी
सो गाइजहरू स्टे ट्युन है। हेलो गाइजहरू, भने अहिले चाहिँ हामी टिका टालो गरिसकेर चाहिँ, सरी I'm really sorry, टिकाहरू सबै लगाइसकेर हामी चाहिँ लुगा लास्टमा चाहिँ फेर्छ, किनभने
साडी त सक्दैन
सबै सम्हालेर बस्नु सक्दैन। अन्तखेरि चाहिँ अहिले चाहिँ एकछिन रोडमा निस्केको थियो, परनिर एकछिन जाँदैछ हामी वकमा हो, खँदिलो।
पुच्छु नबोका है, फेरि खदिलो है साह्रो।
अन्तखेरि चाहिँ परनिर पानी किनी खाने दोकान खुल्ला छ भने चाहिँ त्यहाँ गयो, किनभने गाइजहरू सो स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। त्यहाँदेखि घरमा फेरि नातिहरू आउनुवाला छ, त्यहाँदेखि गइकन हामी चाहिँ उयो गर्नुपर्ने छ, भाँडा बर्तन रेका रेकै खाना दिनु यताउता हो। सो हेर्दै गर्नु है गाइजहरू।
त हामी आउँदाखेरि म त बोजू आएन भने कस्तो कस्तो लाग्छ।
होइन, अस्ति नभ्याएर नि नानी आउँछु आउँछु भन्दै थिएँ।
हामी यसै खुट्टा माथि गर्नु बोजू सजिलो हुन्छ कि के गर्नु?
होइन, त्यहीँबाट त्यस्तै रहेछ, त्यस्तै रहेछ।
ठिकै छ, त्यस्तै ठिकै छ। ए।